नमस्ते अनि स्वागत छ कार्यक्रम मेरो डक्टरमा। विभिन्न स्वास्थ्य सम्बन्धी छलफल गर्ने क्रममा आज हामी यस कार्यक्रममा ग्लुकोमा अथवा भनौँ जलबिन्दुको विषयमा छलफल गर्दैछौँ। यो एउटा आँखामा लाग्ने रोग हो र हरेक अङ्ग्रेजी वर्षको मार्च महिनाको दोस्रो हप्ता वर्ल्ड ग्लुकोमा अवेरनेस विक भनेर मनाउने चलन छ विश्वभरि र नेपालमा पनि हामी यो हप्ता चाहिँ यस कार्यक्रममा जलबिन्दुलाई समावेश गर्दैछौँ। जलबिन्दु कसरी हुन्छ, के हो जलबिन्दु भनेको आदि इत्यादि विषयमा हामीसँग छलफल गर्नको लागि बीपी नेत्र प्रतिष्ठान चियर्स हस्पिटल मनोहरा भक्तपुरका कन्सल्टेन्ट अफ्थाल्मोलोजिस्ट हामीसँग हुनुहुन्छ डाक्टर निसरा श्रेष्ठज्यू। स्वागत छ डाक्टर साहब।
नमस्ते।
नमस्ते।
Thank you.
Doctor साहब, अब यो मार्च महिना भनौँ न दोस्रो हप्ता हामी वर्ल्ड ग्लुकोमा अवेरनेस विक मनाउँदैछौँ। जलबिन्दु भनेर के बुझ्छौँ हामी?
जलबिन्दु भनेको चाहिँ अब आँखाको हामीले जुन अप्टिक नर्भ भन्छौँ हैन, दृष्टि स्नायु पनि भन्ने गर्छौँ।
हजुर। दृष्टि स्नायु।
हजुर, यसले गरेर चाहिँ अब आँखाको दृष्टि चाहिँ बिस्तारै बिस्तारै कम हुँदै जान्छ।
ए ओके।
अनि यदि समयमा हैन उचित उपचार नभएमा अथवा मानिसलाई थाहा भएन भने चाहिँ यसले बिस्तारै बिस्तारै आँखाको दृष्टि चाहिँ कम्प्लिटली बन्दै हुन्छ, दृष्टिविहीनै गराउन सक्छ।
दृष्टिविहीनै गराउँछ। जलबिन्दु कसरी हुन्छ डाक्टर साहब? जस्तो अप्टिक नर्भ भन्नुभयो डाक्टर साहबले, यो के हुन्छ, यसमा चाहिँ कसरी हुन्छ, कुन उमेरमा हुन्छ, कसलाई हुन्छ, के यसको अलिकति ब्रिफमा बताइदिनुहोस्।
अब यस्तो हजुर, अब जलबिन्दु चाहिँ पहिले पहिले चाहिँ अब यो अप्टिक नर्भमा जुन हाम्रो आँखाको नसामा जुन प्रेसर हुन्छ हैन, एक प्रकारको, यो प्रेसर बढ्नको कारणले भनेर भन्ने गर्थ्यो। तर आजकल चाहिँ यो आँखाको प्रेसर बढ्ने मात्रैमा मात्रै देखा पर्दैन, अरू जस्तै रक्तनलीहरूको अरू समस्या जस्तै हाइपरटेन्सन, बीपी, डायबिटिज जस्तोहरूमा पनि देखा पर्न सक्छ।
ए, जसलाई भनौँ न उच्च रक्तचाप छ,
हजुर, मधुमेह भएको, हजुर,
ए उसलाई चाहिँ देख्ने चान्सेस हाई भयो।
हजुर।
अरू चाहिँ?
अरू जोखिममा पर्ने भनेको अब जोखिममा त सबै उमेरका हुन सक्छ, तर मुख्य कारणले चाहिँ हामीले 40 वर्षभन्दा माथिको भन्छौँ।
ए, 40 वर्ष कटेकाहरू।
कटेकाहरूलाई चाहिँ बढी जोखिममा भन्छ। तर अब यस्तो होइन कि अब बच्चा भर्खरै जन्मेको बच्चालाई पनि हुनसक्छ।
हुनसक्छ।
बढी जोखिममा पर्नेहरू चाहिँ 40 भन्दा माथि उमेरकाहरू।
हजुर।
त्यसै गरेर अब कसैले आफ्नो परिवारमा रगतको नाताहरू हुन्छन्, जस्तै आमा बुवा, दिदी बहिनी, छोराछोरीहरू, उहाँहरूलाई चाहिँ अरू सामान्य मानिसभन्दा 9देखि 10%सम्म बढी हुनसक्छ।
यो चाहिँ वंशानुगत आउने
हजुर, वंशानुगत भयो। त्यसै गरी अघि भने जस्तै उच्च रक्तचाप भएका, मधुमेह भएकाहरू, अब अरू अरू त्यस्तै गरी अब स्टेरोइड भन्ने जुन हामीले औषधि धेरैमा प्रयोग गर्छौँ, त्यो पनि लामो समय लिएको अवस्थामा त्यसमा पनि जलबिन्दु हुने गर्छ।
डाक्टर साहब, अब जलबिन्दुको लक्षण के हो?
अब जलबिन्दुको चाहिँ लक्षणै नभएर सबैभन्दा डराउनु पर्नुको कारण नै यही हो। अब जस्तै मोतीबिन्दुहरू अरू अरू रोग लागेछ, आँखा रातो भएछ भने त बिरामीहरू आउँछ, तर यसको लक्षणै हुँदैन।
ए ओके।
मान्छेहरूलाई चाहिँ कहिलेकाहीँ चाहिँ अब यत्तिकै जाँचहरू गर्न आउँदाखेरि हुन्छ नि, रेगुलर एक्जामिनेसन गर्न आउँदाखेरि अथवा कहिलेकाहीँ चाहिँ अब जब हामी चाहिँ बिरामी हामी कहाँ आइपुग्छ त्यति बेला अलिक धेरै नै ढिलो भइसकेको हुन्छ कि।
ए ओके।
अब यसको कारण चाहिँ के हो भने चाहिँ अब यो जलबिन्दुले चाहिँ कसरी अब एफेक्ट गर्छ भन्दाखेरि चाहिँ अब यसमा चाहिँ के हुन्छ भने चाहिँ जलबिन्दुमा चाहिँ पहिला चाहिँ पेरिफेरी अथवा सतहको दृष्टिहरू त्यहाँबाट एफेक्ट हुन्छ, जस्तै छेउछेउबाट कि।
हजुर ए ए ए ए
अब अनि बिस्तारै स्लोली स्लोली चाहिँ अगाडि अगाडि गएर बल्ल सेन्ट्रलमा जब केन्द्रित हुन्छ नि त्यति बेला चाहिँ एकदम ढिलो भइसकेको हुन्छ कि।
भनेपछि छेउछेउको अलिक कम
हजुर, छेउछेउको कम देख्ने भएर अब मान्छेले त सिधा अगाडि देखिरहेको त्यही भएर यताउति याद हुँदैन।
हुन्छ, हजुर।
कसै कसैले मात्र जस्तो ड्राइभिङ गर्नेहरूले कहिलेकाहीँ छेउको देखेको हुँदैन, त्यस्तोहरूलाई मात्र थाहा हुन्छ कि।
ए ओके।
जो सिधा जस्तो अब सबैजनाले सिधा काम गर्ने भएर अगाडि त्यो देखिरहेको हुन्छ, उनीहरूलाई मतलब हुँदैन।
मतलब भएन।
हजुर।
ड्राइभिङ गर्नेहरूलाई यताबाट गाडी आएको
कहिलेकाहीँ त्यस्तो मिस भएको, अब कतै चिज नदेखेको त्यस्तो हो कि भनेर त्यस्तो पनि हुनसक्छ कहिलेकाहीँ, त्योबाट पनि थाहा हुनसक्छ, तर त्यो चाहिँ एकदमै कमै हुन्छ, मान्छेहरूले वास्ता गरिँदैन नि त, किनभने अगाडि त मैले देखिरहेको छु, साइडको त मतलबै हजुर, त्यही भएर हजुर, सबैभन्दा एकदम मेन कुरा चाहिँ यही हो कि।
मतलब भएन। त्यो चाहिँ एउटा लक्षण हो, त्यो याद गर्नुपर्ने कुरा, ए ओके। यो
पेरिफेरी भिजन जाने भएर नै त्यस्तो भएको, मान्छेलाई त्यति थाहा नभएको कारण चाहिँ त्यही हो।
अब यो पेरिफेरी भिजन भन्नुभयो सतहको, यसलाई चेक गर्ने केही छ डाक्टर साहब तरिका?
छ। त्यसको लागि चाहिँ अब हामीले चाहिँ भिजुअल फिल्ड भनेर जाँच गर्छौँ कि।
हजुर।
त्यसमा चाहिँ त्यो सतहको कति ऊ भइरहेछ भनेर हामीले हेर्ने गर्छौँ।
यो कति समयमा हुन्छ डाक्टर साहब? जस्तो तुरुन्तै भइहाल्छ कि कि केही समय लिन्छ जलबिन्दु?
अब यो त बिस्तारै एकदमै स्लोली, हजुर, बिस्तारै नै हुन्छ यो।
पेरिफेरीबाट सेन्टरसम्म आउनलाई। हजुर, के त्यसको केही समय अवधि केही छ टेन्टेटिभ?
टेन्टेटिभ त्यस्तो त केही छैन।
छैन, तर समय लिने भनेको कति, एक दुई वर्ष, 3-4 वर्ष?
बिस्तारै हजुर, बिस्तारै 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 हुँदै जाने हो कि यो चाहिँ।
त्यसपछि जब बिचमा आइसकेपछि
जस्तो जब चाहिँ अब केन्द्रितमा हुन्छ नि, सेन्ट्रलमा भएपछि हजुर, अब सेन्ट्रलमा हामीले अगाडिको कुरा नदेखेपछि त हामीले अलिकति ल के भयो जस्तो लाग्छ नि त।
त्यसपछि देख्न छोड्छ। एक्ज्याक्टली।
हजुर, अब मोतीबिन्दुहरूमा त अब अगाडि नै झट्ट देखिँदैन।
देखिँदैन।
अब देखेन भनेर हामी कहाँ आउँछौँ। तर जलबिन्दुमा चाहिँ अब पेरिफेरी छेउ सतहको चाहिँ
छेउबाट बिस्तारै गएर अनि सेन्टरमा आउने।
हजुर, त्यही भएर चाहिँ
भनेपछि सेन्टरमा आउने भनेको चाहिँ त्यो धेरै ढिलो भइसक्यो।
धेरै ढिलो भइसक्यो। त्यति बेला चाहिँ अब हामीलाई पनि अलिकति अप्ठ्यारो हुन्छ कि अब उहाँहरूको धेरै नै गइसकेको हुन्छ, त्यही पनि हामीले जति बाँकी भएको हुन्छ नि त्यसलाई चाहिँ बचाउन सकिन्छ। मेनली चाहिँ हामीले जलबिन्दुलाई चाहिँ चारवटामा डिभाइड गर्छौँ। एउटा चाहिँ कन्जेनाइटल, कन्जेनाइटल भनेको चाहिँ जुन चाहिँ जन्मेको बच्चाहरूलाई हुन्छ। त्यसपछि प्राइमरी ओपन एङ्गल ग्लाउकोमा जुन चाहिँ हामीले अहिले कुरा गरिरहेछौँ र यसको किन जरुरी छ भनेको चाहिँ प्राइमरी ओपन एङ्गल मान्छेलाई लक्षण हुँदैन।
हुँदैन। त्यसले गर्दा जनचेतना जगाउनु एकदम जरुरी।
हजुर, त्यही भएर, हजुर। जनचेतना जगाउनु कारण चाहिँ त्यो भयो, किनभने चाहिँ थाहा हुँदैन।
थाहा हुँदैन।
त्यही भएर अब अर्को प्राइमरी एङ्गल क्लोजर भनेको चाहिँ उहाँहरूलाई चाहिँ अब जस्तै एकदमै आँखा दुख्छ, रातो हुन्छ, उहाँहरू चाहिँ आउनुहुन्छ यसको लागि उपचारको लागि, किनभने आँखा दुखियो, रातो भयो, नदेखेपछि चाहिँ अचानक भएपछि त आइन्छ नि।
आइन्छ नि, एक्ज्याक्टली, ओके।
अनि अर्को भनेको चाहिँ सेकेन्डरी, फोर्थमा चाहिँ सेकेन्डरी पर्छ। सेकेन्डरीमा चाहिँ कस्तो हुन्छ भने जस्तै अघि भने नि मैले डायबिटिज, हाइपरटेन्सन, यिनीहरूको कारणले पछि गएर आँखामा चाहिँ धेरै असर गरेपछि चाहिँ यसले चाहिँ जलबिन्दु गराउँछ।
गराउँछ, हजुर।
त्यस्तै गरी अब आँखाको चोट लाग्यो भने, आँखामा कुनै सर्जरीहरू गराएको छ भने यिनीहरू सबै चाहिँ सेकेन्डरीमा पर्छ कि।
कुनै पनि सर्जरी गर्दाखेरि पछि त्यहाँ जलबिन्दु हुने चान्सेस
हुने सम्भावना चाहिँ आँखाको सर्जरी गर्यो भने चाहिँ।
आँखाको सर्जरी भन्नाले त्यसमा मोतीबिन्दु पनि पर्छ?
मोतीबिन्दुमा त्यस्तो खासै त्यस्तो त हुँदैन।
हुँदैन।
जस्तै अरू हजुर, अब पर्दा सम्बन्धितहरू अरू अरू धेरै अरू आँखाको पनि अरू सर्जरीहरू हुन्छ। त्यस्तोमा गरेको त्यस्तो हुनसक्छ पछि गएर।
हुनसक्छ, जलबिन्दु हुनसक्छ। ओके, डाक्टर साहबले जलबिन्दुको चारवटा प्रकार भन्नुभयो। आज चाहिँ हामी एउटा प्रकारमा कुरा गर्दैछौँ जुन चाहिँ
यसलाई चाहिँ प्राइमरी ओपन एङ्गल भन्छौँ।
प्राइमेरी ओपन एङ्गल ग्लुकोमा चाहिँ यो यसको लागि भनौँ न, यसको निम्ति हामीले जनचेतना जगाउनु धेरै जरुरी छ।
हजुर, किनभने मान्छेलाई चाहिँ लक्षण हुँदैन, मुख्य कारणै त्यही हो। एकदम अन्तिम अवस्थामा आउनुहुन्छ, त्यति बेला चाहिँ अलि धेरै ढिलो भइसकेको हुन्छ। जब उहाँलाई थाहा हुन्छ नि त्यति बेला भनेको चाहिँ अलिक धेरै नै ढिलो भइसकेको हुन्छ।
ढिलो भइसकेको हुन्छ, त्यसको उपचार गर्नलाई गाह्रो भयो।
हजुर, अब फेरि अब त्यसले जुन चाहिँ दृष्टि खराब गरिसकेकोलाई हामीले चाहिँ त्यसलाई ठिक गर्न सक्दैनौँ।
सक्दैनौँ।
अब जति उहाँको जति दृष्टि बाँकी हुन्छ नि उहाँहरूको त्यसलाई नै हामीले कन्ट्रोल गर्ने। जसरी अब प्रेसरको लागि, अब सुगर प्रेसरहरूको लागि चाहिँ हामीले औषधि खाएर कन्ट्रोल गर्ने हो नि, त्यसलाई ठिक गर्ने त होइन नि। जलबिन्दु पनि त्यस्तै हो कि हामीले यसलाई निको पार्न सकिँदैन।
ओके, अब यसको उपचारतिर जाउँ जलबिन्दुको।
हजुर।
नेपालमा यसको स्थिति के छ डाक्टर साहब? कसरी हुन्छ उपचार बताइदिनुहोस् न।
अब यसको उपचारको लागि चाहिँ अघि मैले भने जस्तै होइन, अब कस्तो खालको किसिमको छ त्यही अनुसार हुन्छ। अब यसमा चाहिँ अब मेनली चाहिँ हामीले चाहिँ एउटा चाहिँ भनेको औषधि छ नि, ड्रप्स, औषधि लगाउन सकिन्छ। अर्को दोस्रो चाहिँ अब कसै कसैलाई चाहिँ अब शल्यक्रिया पनि गर्नुपर्ने हुन्छ, सर्जरीहरू गरेर।
ओके, अलि पछिको स्टेज भयो भने?
होइन, अब कसै कसैलाई चाहिँ फर्स्ट स्टेजमै हेरेर त्यो अब कन्डिसन कस्तो छ सबै हेरेर गर्नुपर्ने हुन्छ आँखाको। हजुर, प्रेसर नापेर कति छ के छ होइन। अब कसै कसैलाई चाहिँ औषधि दिएर पहिला हेरेर भएन भने शल्यक्रियातिर जाने हो कि त्यो पनि सोच्न सकिन्छ, अथवा कसै कसैको चाहिँ पहिले आउने बित्तिकै नै शल्यक्रिया गर्नु पनि हुनसक्छ।
ए ओके।
अब त्यो त हेरेर भन्न त्यसो डिपेन्ड्स।
It depends. यो सबै नेपालमै हुन्छ?
हजुर, हुन्छ। अनि अर्को भनेको चाहिँ अर्को एउटा लेजर पनि गरिन्छ।
लेजर, हजुर।
हजुर।
अब यसको लागि के गर्नु उचित हुन्छ? वर्षमा कतिपल्ट आँखा जचाउनु पर्छ जो चाहिँ भनौँ न हाइपरटेन्सनमा हुनुहुन्छ, डायबिटिजमा हुनुहुन्छ अथवा हुनुहुन्न, आँखाको जाँच कति समयमा गर्नु राम्रो?
अब समयमा अब हरेक हामीले चाहिँ हरेक 6-6 महिनामा गराउनु जरुरी छ भन्छौँ। जस्तै हामीले चस्मा भएको, चस्मा लगाइराखेकोहरूलाई पनि एभ्री 6 मन्थ चाहिँ भन्छौँ। त्यसो भएर 6-6 महिनामा चाहिँ जाँच गराइराख्नु भयो भने राम्रो हुन्छ।
राम्रो हुन्छ। त्यो ग्लुकोमा हुन लाग्छ कि छैन, भइरहेको छ कि छैन भन्ने पत्ता लाग्छ। जस्तो नर्मली अझै अघि डाक्टर साहबले भन्नुभयो जस्तै जसलाई चाहिँ उच्च रक्तचाप छ, मधुमेह छ अथवा फ्यामिली हिस्ट्रीमा छ भने उहाँले त 6 महिनामा देखाउनु एकदम जरुरी भयो। अरूलाई पनि त्यस्तै छ कि?
अब सबै हामीले चाहिँ रेगुलर I examination every 6 मन्थ्समा गरेको राम्रो भन्छौँ।
राम्रो हो, एक्ज्याक्टली, किनभने आँखा छैन भने हामी दृष्टिविहीन हुन्छौँ र संसार देख्न पाउँदैनौँ।
हजुर।
नेपालमा सबै किसिमको जलबिन्दुको उपचार
हजुर, सबै किसिमको, हजुर, सबै किसिमको सम्भव छ।
बाहिर विदेश जानु पर्दैन?
पर्दैन, हजुर।
डाक्टर साहब, यो जस्तो भनौँ न, मोतीबिन्दुको त क्याम्पहरू गरिरहनुहुन्छ डाक्टर साहबहरूले बाहिर जिल्लामा गएर अथवा विभिन्न ठाउँहरूमा।
हजुर।
यो जलबिन्दुको यस्तो क्याम्पहरू गर्नु कतिको सम्भव छ, छैन? किनभने यसको उपचार विधि त अलिकति लामो छ।
हजुर।
यसको बारेमा के बताइदिनुहोस् न।
अब यो जलबिन्दुको चाहिँ अलिकति उपचार के हामीले जुन स्क्रिनिङहरू गर्नको लागि चाहिँ अलिकति गाह्रो पर्छ, किनभने अब हामीले त्यो जुन जाँचहरू गर्ने सबै सामानहरू सबै ठाउँमा लैजान अलिकति गाह्रो, मिल्दैन त्यो चाहिँ।
मिल्दैन, हजुर, हजुर।
अर्को चाहिँ अब एउटा चाहिँ त्यो इकोनोमिकल इस्यु भयो।
हजुर।
हजुर, त्यसै गरेर अब म्यान पावरहरू पनि अलि धेरै नै चाहिने हुन्छ। अब त्यहाँ गाउँ गाउँमा चाहिँ हामीले सबै लैजान सकिँदैन।
सकिँदैन।
त्यसैले चाहिँ अब यहीँ अब यहाँ हाम्रो जहाँ मेन हस्पिटल हो नि, त्यहीँ आएर जाँच गर्नुभयो भनेमा राम्रो हुन्छ।
हजुर।
अब जलबिन्दु भयो भनेर डायग्नोसिस भएर मात्रै हुँदैन, यसको चाहिँ अब हरेक चोटि हामीले चाहिँ आँखाको प्रेसरको जाँच गरेर अब प्रेसर कन्ट्रोलमा छ कि छैन, त्यो पनि हेर्नुपर्ने हुन्छ।
छ कि छैन, Okay, okay, okay.
त्यही भएर अब यसको अब एकचोटि त्यो जलबिन्दु भयो भनेर ढुक्क मतलब पत्ता लागेर मात्रै हुँदैन, यसको चाहिँ जिन्दगीभरै, हजुर, जिन्दगीभरै फलोअप गर्नुपर्ने हुन्छ।
ए, ओके, ओके। एकचोटि लागेपछि त्यो औषधि पनि लिइरहनु पर्यो, फलोअप पनि गरिरहनु पर्यो।
लिइराख्नु पर्यो, समय समयमा आएर अब आँखाको प्रेसर जुन आँखाको चाप हुन्छ नि, त्यसको पनि अब ठिक छ कि छैन, हामीले जति सोचेछ त्यो छ कि छैन, त्यो पनि हेर्नुपर्छ। त्यसै गरेर अघि भिजुअल फिल्ड जुन भन्यौँ नि हामीले, सतहको जाँच, त्यो टेस्टहरू पनि गरेर अब त्यो औषधिले त्यसलाई काम गरेछ कि छैन, होइन, अब जुन अपरेसन गरेको छ त्यसले पनि ठिक भएको छ कि छैन, त्यो पनि हेर्नुपर्ने हुन्छ।
ए, ओके। यो समय अवधि चाहिँ के 3 महिना, 6 महिना?
हामीले चाहिँ अब पहिलोचोटि उस गर्दाखेरि चाहिँ एक हप्ता के एक महिनामा बोलाउँछौँ।
हजुर।
त्यसपछि एभ्री 6 मन्थ्स अथवा 3 महिना हेरेर अब कतिको सिभिरिटी अनुसार।
सिभिरिटी अनुसार।
हजुर, त्यसरी।
ए, ओके। भनेपछि मोतीबिन्दु जस्तो जस्तो एकचोटि अपरेसन गऱ्यौँ र
अब ल ठिक भयो, तपाईँ जानुस्, 6 महिनामा आउनुहोस्, 1 वर्षमा आउनुहोस्, त्यस्तो हुँदैन। यो चाहिँ एभ्री टाइमै अब उहाँले अरूभन्दा नि अब औषधि ठिक टाइममा लाछ कि लाछ छैन, अब ल जलबिन्दु भएछ भनेर भन्छ, औषधि दिन्छौँ, कसैले त 1 महिना लायो त्यसपछि सकेपछि नलगाइकन पनि आउँछ।
लाछ कि लाछ। ओके।
कोही कोही 1-2 वर्षमा आएर झन् त्योभन्दा झन् खराब भएर आउँछ।
ओके, ओके, ओके। भनेपछि औषधिको सेवन पनि, औषधिको प्रयोग पनि एकदम टाइममा हुनु पर्यो, फलोअप पनि
टाइममा हुनु पर्यो, फलोअप पनि एकदमै जरुरी छ। त्यही भएर यो जनचेतना जगाउनुको मुख्य कारण पनि के अरे जलबिन्दु पत्ता लगाउनु मात्रै होइन कि यसबारे चाहिँ अब औषधि लगाएर टाइममा लगाएन भएन भने चाहिँ यो चाहिँ अझै खराब पनि हुन सक्छ,
जुन स्थिति पहिला थियो त्योभन्दा
बिग्रिन जान सक्छ। त्यही भएर अब राम्रोसँग औषधि पनि लगाउनु पर्यो, समय समयमा हामी कहाँ आएर जाँचहरू पनि गराउनु पर्ने जरुरी छ।
ओके, यो चाहिँ धेरै डाक्टर साहबले यही चिज हामीले अवेर गराउन, हामीले जनचेतना जगाउन खोजेका छौँ कि तपाईँहरूमा कसैमा जलबिन्दु देखियो, जलबिन्दुको अपरेसन गर्नुभएको छ, जलबिन्दु छ भनेर तपाईँलाई डाक्टर साहबले भन्नुभएको छ भने त्यसको फलोअप एकदम रेगुलर हुनु पर्यो, डाक्टर साहबले भनेको जस्तै हुनु पर्यो र औषधिको सेवन प्रयोग पनि एकदम टाइममा हुनु पर्यो, नत्र पहिलाको भन्दा अझ बेसी बिग्रिन सक्छ आँखा। होइन डाक्टर साहब? हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। हाम्रो दर्शकहरूलाई चाहिँ डाक्टर साहबले भनिदिनुहोस्, अब जलबिन्दुको जुन हामी अवेरनेस गराइरहेछौँ, हामीले यति कुराहरू त गऱ्यौँ, अब एउटा जिस्टमा सर्टमा केही भनिदिनुहोस् न दर्शकहरूलाई।
जलबिन्दुलाई चाहिँ अर्को चाहिँ दृष्टिचोर, थिफ अफ भिजन पनि गर्ने भन्ने गरेछौँ।
हजुर हजुर।
अब किनभने चाहिँ अब हामीले अघि कुरा गरिसक्यौँ कि यसले चाहिँ अब कुनै लक्षण हुँदैन।
हुँदैन, हो।
हजुर, बिस्तारै बिस्तारै चाहिँ आँखाको दृष्टि कम भइरहेको हुन्छ, त्यो बारेमा चाहिँ बिरामीहरूलाई थाहा हुँदैन। अब यसको लागि चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भने जो अघि हामीले जोखिममा जो हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो नियमित रूपमा आफ्नो आँखाको चाहिँ जाँच गर्नु पर्यो।
गर्नु पर्यो।
अनि जसको चाहिँ जलबिन्दु भइसकेछ त्यो उहाँहरूले पनि अब नियमित रूपमा अब औषधि टाइममा लगाएको छ कि लगाएको छैन, अब उहाँको चाहिँ अब पहिलाको भन्दा त्यो औषधिले काम गरेको छ कि छैन, त्यसको लागि चाहिँ रेगुलर रूपमा चाहिँ आँखाको चाहिँ जाँच गराउनु पर्ने हुन्छ।
जाँच गराउनु पर्यो। र डाक्टर साहबले दिनुभएको औषधिहरू पनि एकदम समयमा खानु पर्यो, प्रयोग गर्नु पर्यो।
प्रयोग गर्नु, हजुर।
डाक्टर साहबले भन्नुभयो जस्तै टाइम टाइममा गएर त्यसको फलोअप गर्नु भएको छैन भने त्यो आँखा चाहिँ पछि गएर पुरै तपाईँ दृष्टिविहीन पनि हुन सक्नुहुन्छ। त्यही भएर यो जलबिन्दुको मुख्य हामीले जनचेतना जगाउनु खोजेको चाहिँ तपाईँलाई जलबिन्दु देखिएको छ भने तपाईँहरूले एकदम डक्टरले भनेको समयमा फलोअप गर्नु पर्यो, होइन हजुर?
हजुर।
औषधिको प्रयोग पनि एकदमै समयमा गर्नु पर्यो। औषधिले काम गरेको छ कि छैन, कुन हदसम्म गरिरहेछ,
त्यसको लागि चाहिँ रेगुलर फलोअपमा चाहिँ बस्नु जरुरी छ।
बस्नु जरुरी छ।
हजुर।
स्टुडियोमा आइदिनु भयो, यति धेरै जानकारी हामीले प्राप्त गऱ्यौँ। Thank you so much.
धन्यवाद।
Thank you हजुर। अर्को हप्ता तपाईँहरूको आफ्नै कार्यक्रम मेरो डक्टरमा अन्य कुनै स्वास्थ्य सम्बन्धी छलफल लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो डक्टरको सम्पूर्ण युनिट बिदा चाहन्छ। नमस्ते, स्वस्थ रहनुहोला।